बाँध्नु यहाँ बाँध्ने त। त्यो ल, हामीले सामान पनि यसरी लिइसक्यौँ गाडीबाट। आज हाम्रो यहाँ उधौलीको दिन हामी चाहिँ आइसकेको छौँ। सानो आइपुगेको
हुनको लागि अनुरोध गर्न चाहन्छु। र अबको कार्यक्रम रह्यो भने हाम्रो आजको प्रमुख अतिथि म्याम साहब यस्तै यस्तै थुप्रै थुप्रै कार्यक्रममा सरिक भएर अमूल्य समय प्रदान गर्नुपर्ने भएको हुनाले उहाँलाई अब छोटो यस कार्यक्रमप्रतिको शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रो कार्यक्रम ड्राइभरले हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ के हो यस्तो? त्यो चोरी लाग्छ नि। ल
महत्त्वपूर्ण कार्यक्रमको
बनाऊ न।
संरचना राईज्यू,
कुमार के छ खबर अनि? ल कुमारको खबर।
यस कार्यक्रमका अध्यक्ष तथा
हेलो, के खाएको?
पास्टरका
चाहिँ जम्मैबाट नै
एउटा
हामीले धर्मकल्याण माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी प्रसाद राईज्यू,
खेतीपाती गरिसकियो, अन्न पानी थन्काइसकियो, अब वर्षभरि खानु पुग्यो, अब हिउँदो लाग्यो, माथिबाट चिसो लाग्यो, चराचुरुङ्गीहरू ओह्रालो लागे, भेडीगोठ ओह्रालो लागे भनेर चाहिँ यी अन्नहरू जो गरिएको छ भनेर चाहिँ मनाउने परम्परा रहिआएको छ राईहरूमा।
विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका उपस्थितज्यूहरू, यस सांस्कृतिक कार्यक्रममा उपस्थित रहनुहुने आफ्ना संस्कृतिलाई संरक्षण गर्नको लागि
अन्य जातिहरू पनि लगभग लगभग यही नै लिम्बू, सुनुवार र तामाङहरूको चाहिँ यही नै मैले सुनेको छु। अन्यसँग चाहिँ कसरी जोड्न सकिन्छ यो?
जस्तो सांस्कृतिक रूपमा विविधता भए पनि हामी नेपालीहरूमा एकता छ है भनेर पनि यो
साकेला नृत्य प्रदर्शन लगायतका नृत्यहरू प्रदर्शन गर्न
यसले
पर्वले चाहिँ।
उपस्थित सम्पूर्ण कलाकार मित्रहरू, धेरै कुरा गरिएको छैन, धेरै कुरा हाम्रो
एकता, भाषा फरक छ, संस्कार फरक छ, तर विधि विधान गर्दाखेरि चाहिँ हामी एउटै रूपमा भएको हुनाले हामी जम्मै रूपमा एउटै हौँ, एकताबद्ध छ, हामी एकता हौँ भन्ने कुरो चाहिँ यसले देखाउँछ, यो संस्कारले।
कार्यक्रमका विशेषज्ञद्वारा भइसकेको कुरा जानकारी गराउँदै आज यो पर्व भनेको अत्यन्तै धार्मिक विभिन्न खेलकुद लगायतका कार्यक्रमहरू गरेर यसलाई अगाडि बढाइरहनु भएको छ। यो अत्यन्तै महान दिन हो र आज उत्पादनलाई, कृषि उत्पादनलाई उत्पादन भइसकिसके पछाडि अब कृषकको उत्पादन क्षेत्रको यस वर्षको पनि अन्त्य भयो। महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र त्यसैले पनि यो एकताको लागि पनि यो पर्व अत्यन्तै महान रहेको छ भन्ने कुराहरू म राख्न चाहन्छु। आज संस्कृति अत्यन्तै महत्त्वपूर्ण हुन्छ र संस्कृतिलाई जगेरा गर्दै युवा पुस्ताहरूलाई हस्तान्तरण गर्ने अभियानको रूपमा पनि यो पर्वले अत्यन्तै महत्त्व राखेको हुन्छ। आज युवा शक्तिहरूलाई यो पर्वको बारे जानकारी नभइराखेको अवस्थामा यी संस्कृतिहरू संरचनाहरूलाई अगाडि बढाइरहँदाखेरि सदैव यसको जानकारी लिएर भोलिको दिनमा संस्कृति जगेर्ना गर्नको लागि पनि यसले टेवा पुर्याउने कुरामा हामीले विश्वास राख्नुपर्छ। आज यस क्षेत्रको समृद्धि र विकासको लागि आज ताया रिखिमलाई यो अवस्थासम्म ल्याउनको लागि यो पार्कहरू र यो धार्मिक स्थल निर्माणको लागि आज यो संस्थाको अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूको।
यसको सानो यो चाहिँ बजाउने, यो चाहिँ यसको सजावटको लागि।
यहाँ हाम्रा अध्यक्षज्यूले यस बाजाको निम्ति थोरै ब्रिफिङ पनि गरिरहनु भएको छ। यो हाम्रो राईहरूको प्रमुख बाजाभित्रै पर्छ। हाम्रा प्रमुख अतिथिज्यूले यो ग्रहण गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। नरेन्द्र राईज्यूलाई पनि स्टेजमा अतिथिका आसन ग्रहण गरिदिन लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी किराँत राई यही ठाउँबाट उपस्थित रहनुभएका खगेन्द्र राईज्यूलाई पनि अतिथिका आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र अतिथिका आसन ग्रहणकै क्रममा म फिलिम 2 बतासे पाहुना घर होमस्टेका प्रोप्राइटर हुनुहुन्छ मोहन मगर र तिर्सना राई उहाँहरूबाट हाम्रो खेल सम्पन्नका निम्ति नगद रु 10,000 उपलब्ध गराउनु भएको छ।
कस्तो छ?
हामीले देखिरहेका प्रोप्राइटर कृष्ण राई, उहाँलाई अतिथिका आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
यहाँ यो
हाम्रा माला वितरण गर्ने टिमलाई हाम्रा अतिथि कृष्ण राईलाई अगाडि
हामी आउँछौँ। रुएको जस्तो नआउँछ, आज खुसीको जस्तो खुसी भएको
साकेला प्रदर्शन क्षेत्रमा
राई जस्तो छिटो छिटो गर्नु है, चिसो राई जस्तो हुनु भएन।
त्यसै गरी आसन ग्रहणकै क्रममा म गेथुङ माध्यमिक विद्यालयका प्रधान अध्यापक सूर्यज्योति नेमाङज्यूलाई पनि अतिथिका आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
के छ? कहाँ लुकेको एक्लै? पुरा एक्लै लुकिरहेको छ त। बाबु त जान्न त। दाजु बस्नु है। ल
ब्यागको व्यवहार गर्ने
ल सन्चै हुनुहुन्छ? ल ल ल ल। यहाँ चाहिँ हाम्रो तयारीको लागि केटाहरू एकदम ल पुरा धमाधम जाँदैछ केटाहरूको। कसरी गोटाको अन्डा नानी? अब सरी सरी अन्डा कसरी हो? सम्झिने त
25।
के छ सम्झिने? ल सम्झिने दाजु।
पिउने पानीको बोतल छैन,
यहाँ चाहिँ हाम्रो ताजा ताजा चटपटे खाजा बन्दैछ, मोमोहरू आउनु होला होइन, सम्झेर होइन। ल मोमो बन्दैछ राम्रो राम्रो।
बिक्री गर्ने पानी घरै हामीलाई
ल यहाँ त अनि पुरा सुन्तला पनि यसो छ
अब 4-5 वटा चाहिन्छ क्या।
सबै। ल
म यहाँ आउँछु, यहाँ अब मेरो नाच्ने टोली त्यहाँ हुँदैछ कि
के छ सिकारी? हेलो सिकारी बाबु के छ?
हो सम्झिने। ल सम्झिने, ल मोमो एकदम ताजा पाक्दैछ सुन्तला। ल पाकाहरू सबै बस्छ, जाउँ तँलाई। हेलो हेलो, कहाँ कहिले हो रे?
बाँके जानेहरू रिजर्भ लगेको थिएँ बाउ भन्ज्याङसम्म मात्रै। अनि त्यहाँदेखि फर्केर नाकिसकेपछि अनि यहाँ लामखट्टा झरेर त्यहाँबाट मान्छे।
हो किन सानाले? ए फाल्टो फाल्टै रुल रहेछ।
यी साना साना भाइ बहिनीहरूले समेत साकेला नृत्यमा सरिक भएर अत्यन्त
हेलो कुमेन सर, के हो पाकिसक्यो हाम्रो?
पाक्दैछ
यो के हो यो चाहिँ? यस्तो के उसिन्नु भएको? खसीको मासु उसिन्नु भयो क्या?
यो खसीको खुट्टाहरू।
गलाउनु भयो?
सङ्कलन गरिदिन लागि अनुरोध गर्न चाहन्छु।
यो चाहिँ तपाईँको तर्फबाट हाम्रो दाईको तर्फबाट होइन,
विपिन तुम्रुङज्यू,
हाई हाई चिया चिनी सबै चिया खेलभरि खेलभरि मेरो पुरै
यति धेरै सहयोग गर्नुभयो। अनि सबै आजको आज खेल पनि छ तपाईँको। ल धन्यवाद तपाईँलाई, ल बधाई छ तपाईँलाई।
विपिन तुम्रुङ फिदिम नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यूलाई
ल ल
चियादेखि लिएर सबै मेरो खेलभरि,
स्टेजमा आएर आसन ग्रहण
खेलभरि, ल ल ल खेलभरि, ल
खेलभरिको लागि
हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल खेलभरि ल।
एक बोरा चिनी नै आएको छ, तल छ उहाँको तर्फबाट।
हजुर उहाँको तर्फबाट ल बधाई छ।
सबै खेलभरिलाई 22 गतेसम्मलाई, 22 गतेसम्मलाई चिया मेरो तर्फबाट, चिनी चिया सबै सबै।
ल 22 गतेसम्म ल ल ल ल फेरि चिनी चिया फेरि ल बधाई छ। ल
विपिन तुम्रुङज्यू फिदिम नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हामीले देखिरहेका छौँ।
तपाईँको फोन दिनु त मलाई। ल
जिम्मेवारीपूर्वक नृत्य प्रदर्शन गरेका हामीले देख्यौँ। यो कुरालाई मध्यनजर गर्दै प्रोत्साहन स्वरूप हाम्रो जनकल्याण माध्यमिक विद्यालय
ल हाम्रो चाहिँ फुटबल सुरु हुन लागेको छ। एकदम हाम्रो आज साथीहरू होइन सल्लाह ल एकदम यहाँ चाहिँ अब हाम्रो म्याच सुरु हुन गइरहेछ। यहाँ चाहिँ अब म्याच सुरु हुन लागेको छ। तपाईँ कुन स्कुलको हो? ल बधाई छ, ल राम्ररी खेलेर जित्नु होला, ल अग्रिम शुभकामना। ल उहाँहरू हुनुहुन्छ चाहिँ अब यता टक्क रानिटाबाट हुनुहुन्छ, यता इथुमबाट। ल यहाँ चाहिँ एकदम हाम्रो केटा चाहिँ खतरा छ। हो साथीहरू क्या भएर आमा। ल यो केटा चाहिँ गोल ल्याउने हो तिमीहरू, के अरे गोल ल्याउनेलाई के भन्छ अरे? फुटबल ल्याउने हो होइन? यसो हुन्छ, भकुन्डो ल्याउनेहरू टोलीहरू छ। भकुन्डो ल्याउने टोलीहरू छ। केटा तिमीहरू आज बिले चाहिँ धेरै गोल लाग्यो भने आफू चाहिँ नहाल्नु केटा तिमीहरू जितिस् भन्नु है, भरे फेरि दर्जन लाग्यो भने सकिन्छ फेरि।
भरे हामीले जित्यौँ भन्ने।
यहाँ चाहिँ अब यो चाहिँ इथुम स्कुलको अनि यहाँ रानिटार माविको चाहिँ अब गेम सुरु हुन गइरहेको छ। यहाँ चाहिँ ल यसरी अब गेम सुरु हुन गइरहेको छ। हुन्छ यहाँ चाहिँ आइसकेको साथीहरू यहाँ गेममा म्याचमा यसरी गइरहेको छ।
र खेल सञ्चालनको निम्ति तयारी अवस्थामा रहिदिनु हुनको लागि म रेफ्री सुमन सिद्धको राईलाई पनि अनुरोध गर्न चाहन्छु।
आज चाहिँ एकदम म्याच सुरु हुन गइरहेको छ। यो चाहिँ अब हाम्रो म्याच स्टार्ट हुने रहेछ। यहाँ चाहिँ सबैजना आजको चाहिँ म्याच अब हेर्नु होला। यता हाम्रो अध्यक्ष संयोजक खेल संयोजक हुनुहुन्छ। अब खेलको तयारी हुन गइरहेछ। यहाँ चाहिँ गोल इथुम माविले 2 गोल लगाइसकेको छ, रानिटार मावि 0। एकदम खेल तपाईँ देख्दै हुनुहुन्छ।
फेरि पनि इथुङ माध्यमिक विद्यालयको तर्फबाट एक गोल थप गरेर जम्मा 3-0ले अग्रता इथुङ मावि।
आज चाहिँ इथुम मावि 3 रानिटार मावि 0, 3-0 भएको छ। यहाँ चाहिँ इथुम माविको 3 भने रानिटारको 0। यहाँ चाहिँ इथुम माविले 3ले विजय भएको छ। आज चाहिँ 3 गोलले जितिसकेको छ। ल
टिमका अध्यक्ष आदरणीय गुरु भक्त बहादुर राईजीलाई स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। भक्त सर, र यस पछाडि हुने खेल राकेश राईलाई प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ नुमाफुङ र रानीटार 7को हुँदैछ यहाँ असिनेको। यो चाहिँ पुरुष तर्फबाट साथी हो, पुरुष तर्फ खेल भइरहेको छ। यहाँ चाहिँ नुमाफोङ 2 भएको छ भने रानीटार त्रिवेणी युवा क्लब 2-2 भएको छ। बराबर खेल भइरहेको छ यहाँ चाहिँ साथी हो, हेर्नु होला। यहाँ चाहिँ कर्नर बल भइरहेको छ। 2-2 गोल भएको छ साथी यहाँ चाहिँ। यो चाहिँ फल फ्री किक।